गजानन्द भूतगणादिसेवित कपित जम्बो फलचारु लक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी, रोग ऋण शत्रु भए विभिन्न बाधा बन्धन अवरोधहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात वाट्सएप, भाइबर, इमो, बोतिममा पनि जोडिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, ग्रह दशा, नक्षत्र करणभेदहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छन्। यस्तै आज मङ्गलबारको दिन हो। सौर्य मण्डलमा पुराण अनुसार मङ्गल ग्रहलाई मङ्गलबारको दिन मङ्गल ग्रहको बढी प्रभाव पनि हुन्छ र मङ्गल ग्रहलाई सेनादि कारक ग्रह पनि मानिन्छ। यस्तै मङ्गल ग्रहको स्थिति बुध ग्रहभन्दा 2 लाख योजना माथि रहेका छन्। यो ग्रह वक्री चलेन भने एक महिना, वक्री चलेमा 45 दिनसम्म एउटा राशिबाट अर्को राशिमा परिणत गर्दछ, 45 दिन रहन्छ। कुल 1.5 वर्षमा यसले सम्पूर्ण राशि चक्रलाई पार गरिसक्छ। 1.5 वर्षमा 12वटै राशिलाई परिभ्रमण गरिसक्छ यो मङ्गल ग्रहले। मङ्गल ग्रहलाई पृथ्वीको पुत्रकारक ग्रह मानिएकाले भूमिपुत्र भौम पनि भनिन्छ, कुज पनि भनिन्छ। शास्त्रमा के भनिन्छ? लग्नमा सूर्य, पञ्चमेशमा कुज, अष्टम स्थानमा शनि, भाग्येशमा शशि भन्छ। शशि भनेको सूर्य, अष्टम स्थान भनेको शनि, पञ्चम स्थानमा कुज भनेको मङ्गल, लग्नमा सूर्य भनेको रवि भनेको सूर्य। यसरी उपनामबाट पनि चिनिन्छ। नवग्रह मण्डलमा यसले सेनादि पदको प्राप्त गरेको छ। यसलाई युद्धकारक ग्रह पनि मानिन्छ, मनोरञ्जन कारक ग्रह मानिन्छ, माङ्गलिक कारक ग्रह मानिन्छ र यो पृथ्वीसँग मिल्दोजुल्दो भएकोले ट्विन्च कारक ग्रह पनि मानिन्छ यो मङ्गल ग्रहलाई। मङ्गल ग्रहका नामहरू हरेक प्रकारका हुन्छन्, जस्तो अङ्गारक भनिन्छ र भौम पनि भनिन्छ, अनि भूसुत पनि भनिन्छ, क्षितिज नन्दन पनि भनिन्छ, लोहिताङ्ग पनि भनिन्छ, महिसुतङ पनि भनिन्छ, महिच पनि भनिन्छ, कुरदुक पनि भनिन्छ, कुरकरणे पनि भनिन्छ, कुज पनि भनिन्छ र धराज पनि भनिन्छ, कुपुत्र पनि भनिन्छ, धुरिज पनि भनिन्छ र क्षितिज र आर र भूतन्ने, अवनिज र आवयन आदि ग्रह आदि नामले यसलाई पर्यायवाचीमा सम्बोधन गरिन्छ। यसको वर्ण रातो खालको छ, पिङ्की कलरको पनि भन्ने छ, कसैले रातो नै छ, सूर्य ग्रहसँग मिल्दोजुल्दो छ पनि भनेका छन्। यो गोत्रमा भारद्वाज गोत्र हो। वाहनमा चाहिँ भेडामा चढेकी लक्ष्मीको प्रतिनिधित्व बढी गर्छ र भेडा के हुन्छ भन्दा बढी जुझ्ने गर्दछ। त्यसो भएर यो मङ्गल ग्रहको प्रतिनिधित्व केमा बढी हुन्छ? गोरुमा हुन्छ, साँडेहरूमा बढी जुझ्ने हुन्छ अनि युद्धकारक ग्रह हुन्छ, सेनादि ग्रहमा हुन्छ, बलमा हुन्छ, रातको समयमा बढी हुन्छ। यसको प्रभाव चाहिँ मुगामा हुन्छ, रातो टिकोमा हुन्छ, र यी दाउराहरूमा, खैरको दाउराहरूमा बढी हुन्छ, बढी साह्रो काठहरूमा हुन्छ। शरीरमा पेटदेखि पिठ्यौँसम्मको भागलाई संज्ञा मानिन्छ र भाग्योदय मङ्गल ग्रहले 28 देखि 32 वर्षमा हुन्छ। पढाइको विषयमा यो विज्ञान शास्त्र सम्बन्धी, युद्ध शास्त्र सम्बन्धी, सैन्य शास्त्र सम्बन्धी र दक्षिणी मुलुकतिर जाँदाखेरि विदेशमा राम्रो हुन्छ। र यो राहु बुध र शनिको स्थानमा प्रबल बढी सम्भावना हुन्छ, बढी ऊर्जाहरू दिन्छ। यो मङ्गल ग्रहको फल कति कतिमा प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नमस्कार गुरु। हजुर नमस्कार गुरु। हजुर भान्जाको बारेमा 2057 साल 6 महिना 2 गते
हजुर, 6 महिना 2 गते, समय,
बिहान 3:30 बजे,
जन्म जिल्ला।
जन्म जिल्ला ललितपुर गुरु।
अनि यो त अस्ति नै हेराउनु भयो होइन र?
होइन, ऊ 55को हेराएको, दाईको हेराएको बाँकी हो।
ए ल ठिक छ ठिक छ। जन्म जिल्ला ललितपुर होइन हजुर? अब यो 1 गते जाने 2 गते लाग्ने, बिहान 3:30 होला होइन?
हजुर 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 सोमबारको दिन।
ल हेरौँ के अरे, अब आइतबार जाने सोमबार लाग्ने होइन?
हजुर हजुर हजुर
मेष राशि हेर्नुहुन्छ?
हजुर।
ए ठिकै छ। अब मेष राशि, अब भाग्यको मालिक केन्द्रपति बस्यो त उहाँ त 16 वर्षदेखि 22 वर्षमा कि जागिर खान पर्यो कि विदेश गइसक्नु पर्यो भन्छ। विदेश जाने गरेर चलेखा के गर्दै हुनुहुन्छ?
अब सानोतिनो आफ्नै जब गरेको हो।
अब 16 वर्षदेखि 22 वर्षमा कि जागिर खान पर्यो कि बिजनेस व्यापार गर्नु पर्यो कि विदेश जानु पर्यो भन्छ के अरे। अनि विदेशको हिस्सा पनि
हजुर आफ्नै बिजनेस व्यवहार गरेको गुरु।
ल शनि र बृहस्पति छ, अब अलि नराम्रो गरेर चल्या छ के अरे, बिहेको लगन छैन है।
हजुर
ल अलिकति अब पढाइमा डिस्टर्ब गर्ने, अब बिजनेसम्यान भएपछि एकचोटि विदेश पनि जानुपर्छ भन्छ। अहिले अलिकति राहु ग्रह चलेको छ, केही स्वास्थ्यमा, बिजनेस व्यापारमा मातापिताको केही अवरोध केही छ कि?
हजुर अब त्यही बिजनेस व्यापारमा अलि होला।
अब अलि बिजनेस व्यापार नचल्ने, सामानहरू आर्थिक यताउता अलि राहु ग्रह चलेको छ। अब आफ्नै नाममा हो भने अलि घाटा लाग्छ कि अब मातापिताको नाममा गर्नुभएको छ भने के हुन्छ? ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 6 महिना 1 गते जाने 2 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने। भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम उठेको छ। भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम उठेको छ। राशिमा चाहिँ मेष राशि छ। मेष राशि हेर्नु भन्नु होला। लग्न स्थान मङ्गल छ, माङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोष लाग्छ भनिएको छ। लग्न स्थानको मङ्गलले माङ्गलिक अल्छी पारा बनाउँछ। दोस्रो स्थानमा सूर्य बुध शुक्र छ। दोस्रो स्थानमा सूर्य र बुधले बुधादित्य योग, सरकारी जागिर। सूर्य र शुक्रले टेक्निकल काम गर्ने, इन्जिनियर पढ्ने। बुध र शुक्रले फ्यान्सी पसलको मालिक भन्छ। सूर्य र शुक्रले हार्डवेयरको, इलेक्ट्रोनिकहरूको भन्छ। तेर्सो चौथोमा कुनै गर्छन्। पञ्चमी स्थानमा राहु, 11औं स्थानमा पञ्चमी स्थानमा केतु, 11औं स्थानमा राहु छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डक्टर बन्छ। एसएलसी 11 12 ब्याचलरमा पढाइ छोड्ने पनि ब्याक लाग्ने पनि बनाउँछ भनेको छ। पञ्चमी स्थानको केतु, 11औं स्थान राहुले यस्तै केटीसँग विवाह भने अलि सन्तान ढिलो हुने, हाहाकार मचाउने गर्छ। छैटौँ सातौँ आठौँमा कुनै गरेको छैन। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, घर जग्गा जमिन बिजनेस व्यापार थालिसक्नु भन्छ। दशौँ स्थानमा बृहस्पति छ। बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। शनि र बृहस्पतिले विवादी देव हुन्छ, पढाइमा डिस्टर्ब गर्छ भनिएको छ। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले कीर्तिहरू राख्छ। बाह्रौँमा कुनै पनि ग्रह चलेको, बाह्रौँमा कुनै पनि ग्रह छैन। यस्तै तपाईँको मान्छेको चिनाको कुण्डलीमा 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलो। सङ्कटा ग्रहले सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोत शोधनम, भिसा लाएर घर जाने, विदेश जाने, पढाइमा डिस्टर्ब गर्ने, बिजनेस व्यापारमा अवरोध गर्ने, केही मातापिता हजुरबा हजुरआमा कसैलाई केही स्वास्थ्यमा समस्या आउने, ऋण लाग्ने, बिजनेस व्यापारमा अवरोध गर्ने, केही घर गृह च्यान्ज हुने, माल सामान हराउने, आर्थिक हिनामिना केही प्रब्लम बनाउँछ भनेको छ। अब 18 वर्षदेखि 26 वर्षमा नराम्रो ग्रह चल्यो। अब 18 वर्ष 19 वर्षमा गरौँ कि 22 23मा गरौँ कि 24 25मा गरौँ कि अब गर्ने हो। अब 57ले 23 वर्ष, 23 24 25 वर्षको हुनुभयो। अब 2083 साल 6 महिना 1 गतेसम्म सङ्कटा ग्रह छ, त्यसपछि राम्रो समय आउँछ भनिएको छ। अब अहिले त एकचोटि विदेश त जानै पर्छ भन्छ के अरे।
अब दोस्रो स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग परेको मान्छेले जागिर खाने हो। यो शनि र बृहस्पतिले बिगार्यो क्या हो, लग्नमा मङ्गल रहेछ। 26 वर्षमा सङ्कटा ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा अलिकति केही स्वास्थ्य, माता पिता, हजुरबा हजुरआमा, आर्थिक लेनदेन केही समस्या, पढाइ डिस्टर्ब गर्ने भन्छ। अरू त ठिकै छ। अब जागिर खाने राम्रो हो कुण्डली। अब लग्नमा मङ्गल बस्यो, पञ्चम स्थानमा राहुकेतु, विद्या बुद्धि स्थानमा राहुकेतु भएर 18 वर्षदेखि 26 वर्षमा विद्या बुद्धिमा अवरोध गरौँ कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा तपाईँहरूका यी दिन दशा ग्रहहरू हुन्छ। यसरी मङ्गल ग्रह रातो वर्णका छन्, गोत्रमा भारद्वाज गोत्र हुन्, वाहनमा भेडामा चढेकी लक्ष्मी हुन्छन्, ऋतुमा ग्रीष्म ऋतु हुन्छ, बलमा रातिमा अत्यधिक बलवान हुन्छ। यो जातिमा क्षेत्रीय जाति गनिन्छ मङ्गल ग्रहलाई। र काठहरूमा यो एकदम सारा चिजवस्तु काठहरू हुन्छ। मङ्गल ग्रह कुनै पनि राशिमा आउनुभन्दा 8 दिन पूर्व नै यसले फल दिन सुरु गर्छ। जस्तो तपाईँको मकर राशिमा छ, कुम्भ राशिमा जानु पर्यो भने 8 दिन अगाडि, अब 8 दिनपछि तपाईँलाई मङ्गल ग्रहले राशि परिवर्तन गर्दैछ भने आफ्नो राशि यो बसेको राशिबाट छोडेर अर्को राशिमा जानुभन्दा पूर्व भनेको पहिला नै 8 दिन पहिला नै यसले फल दिन सुरु गर्छ। यसले झगडा गर्ने, मुद्दा गर्ने, सर्जरी अपरेसन गर्ने, मान्छेलाई बेचैन गराउने, चोटपटक दुर्घटना गराउने, विवाद गराउने, आन्दोलन गराउने बढी सक्रिय हुन्छ। मङ्गल ग्रह जन्मकुण्डलीमा वक्री वा अस्त भएको रहेछ भने अनुकूल फल दिने गर्दछ। वातावरण आफ्नो प्रगति अनुसारको फल दिन सक्दैन। त्यस्तै मङ्गल ग्रह यसरी तपाईहरुको यी भावमा, छैटौँ भावमा, अष्टम र द्वादश भावमा भए पनि अशुभ फल दिने गर्दछ तपाईहरुलाई यो मङ्गल ग्रहले। यो मङ्गल ग्रहले राजनैतिकमा बढी उग्र गराउँछ, मान्छेलाई आन्दोलित गराउँछ। र यस ग्रहले राजनैतिक क्षेत्रमा र सामाजिक कार्यमा पनि शुभ फल दिन्छ राम्रो ठाउँमा छ भने। यो मङ्गल ग्रहबाट इष्टमित्र भाइसम्मको सम्बन्ध हेरिन्छ। मङ्गल ग्रह सेनादि ग्रह हो, तपाईको भाइ छ कि छैन भन्ने कुरा हेरिन्छ मङ्गल ग्रहले। अब यो अध्ययनको लागि मेडिकल क्षेत्रतिर राम्रो हुन्छ मङ्गल ग्रहले, सर्जरी अपरेसन गर्ने मान्छेलाई। कुनै पनि विषयमा पिएचडी मेकानिकल इन्जिनियर क्षेत्र पनि राम्रो हुन्छ र सिभिल इन्जिनियरतिर ज्योतिषी तन्त्र मन्त्रमा पनि हुन्छ। मङ्गल ग्रहले तन्त्र मन्त्र पनि पढाउँछ। र भौतिक विज्ञान सम्बन्धी शिक्षा प्रशासन, जनप्रशासन, गृह विज्ञान र कानुन जस्ता विषयको नेतृत्व मङ्गल ग्रहले गर्छ। र विभिन्न आन्दोलन सङ्घ सङ्गठनमा नेतृत्व कमान्डसिप गर्ने पनि मङ्गल ग्रहको भूमिका बढी हुनुपर्छ, तब मात्र त्यो मान्छेले पाउँछ। यदि मङ्गल ग्रहको भूमिका कमजोर छ र अशुभ छ भने त्यो मान्छेले नेतृत्व गर्न सक्दैन, उसले गरेको नेतृत्व विफल हुन्छ भनिन्छ। यस्तै मङ्गल ग्रह उच्चको भयो भने उसले सुनिश्चित नेतृत्वमा फलदायीमा पुर्याइदिन्छ भनेको छ। त्यसो भएर के हुन्छ त कमान्डसिप लिडरसिप गर्ने मान्छेको पनि के हुनु पर्यो, मङ्गल ग्रह राम्रो हुनु पर्दछ। मङ्गल ग्रहले राम्रै विषयमा अध्ययन गराउँछ। मङ्गल ग्रह राम्रो कोठामा बसेको छ भने तपाईलाई शुभ फल दिन्छ, नराम्रो होइन। भ्रामरी भन्छ, स्वामी पत्नी पनि हो यो ग्रह, मङ्गल ग्रहको स्वामी पत्नी भ्रामरिक हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुलाई नै ग्रहका योगहरूले तपाईहरुलाई विभिन्न समय पद्धति अनुसारको शुभ र अशुभ फलहरू दिइरहन्छन्। सबै यो सिपमूलक तालिमहरू पनि मङ्गल ग्रहको then हुन्छ। यो मङ्गल ग्रहको उचाइ भनेको 5 फिट 2 इन्चदेखि 5 फिट 7 इन्चीसम्म पनि हुन्छ। यो मङ्गल ग्रहले उचाइ पनि दिन्छ। यो मङ्गल ग्रह यो पिङ्की कलरमा छ, यसले मान्छेलाई क्रान्तिकारी भावना जगाइदिन्छ। राजनीति गर्ने मान्छेलाई क्रान्तिकारी भावनाको जगाउने काम गर्छ यो मङ्गल ग्रहले। र यो सवारी साधनमा पनि बढी सफलता र असफलता बनाउँछ, दुर्घटना चोटपटक बनाउने पनि मङ्गल ग्रहको then हुन्छ।
र यो पशु चौपाया भनेको गोरुमा, बसाहामा अनि भेडामा बढी प्रतिनिधित्व हुन्छ मङ्गल ग्रहको र हात हतियार औजारहरूमा बढी प्रतिनिधित्व हुन्छ। र इष्ट देवता भनेको यो मङ्गल ग्रहका नाग देवता हुन्। अब यी नाग देवताहरूमा गणेश देवता त गणेश देवता हुन्, इष्ट देवता नाग देवता हुन् मङ्गल ग्रहको। अब यो सुन, मुगा, राता वस्त्रहरूमा बढी प्रभाव हुन्छ। यो मङ्गल ग्रहको then बढी हुने मान्छेलाई कागती चाहिँ बढी मनपर्छ र यस्तो मङ्गल ग्रह बढी भएको मान्छेले कागतीहरू बिजनेस व्यापार पनि गर्छ भनेको छ शास्त्रमा। यस्तै यो ज्योतिषीय शास्त्रमा अध्ययन गर्ने शास्त्रमा मङ्गल ग्रहको बढी भूमिका हुन्छ। जस्तो यो किराना दोकानहरूकोमा तपाईहरुलाई सुन्ने नसुने, वर्कसपहरूमा, इन्जिनियरहरूमा र मिलहरूमा, मेसिनहरूमा र औषधिहरूमा व्यवसायमा यो हुन्छ भने ज्योतिषी व्यवसायमा मङ्गल ग्रहको भूमिका बढी राम्रो हुन्छ। उत्खनन खानी विज्ञानमा, खानी विज्ञान उत्खननमा हुन्छ भने भूविज्ञानमा पनि हुन्छ। र यो भाँडा बर्तनको दोकानमा हुन्छ अनि पेय पदार्थ लागु पदार्थमा पनि बढी हुन्छ। मङ्गल ग्रह उन्माद प्रवृत्तिको हुन्छ र प्रिन्सिपल संस्थापक र जागिरमा, सञ्चार क्षेत्रको जागिरमा पनि हुन्छ मङ्गल ग्रहको भूमिका। बम, गोला बारुद कारखाना फ्याक्टरीमा बढी प्रभाव हुन्छ र विभिन्न हात हतियार सम्बन्धी अनि पिरा चिजवस्तुहरू जस्तो खुर्सानी, कागती, अमिलो अनि बम, गोला बारुद विषादी क्षेत्रहरूमा मङ्गल ग्रहको भूमिका बढी हुन्छ। त्यो मङ्गल ग्रहको प्रतिनिधित्व गर्छ। विभिन्न विषादीहरूमा मङ्गल ग्रहको भूमिका बढी हुन्छ। नष्ट गरिदिने र राम्रो गरिदिने ती सबै कामहरू मङ्गल ग्रहका दिनहरू हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हेलो नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा।
हजुर, जन्मतिथि भन्नुहोस्।
2035 वैशाख 8 गते बिहान 11 बजे।
हजुर, जन्म जिल्ला? जन्म जिल्ला हजुरको?
पर्वत।
जन्म जिल्ला पर्वत हो। 35 वर्षको, 45, 46, 47 वर्षको हुन लाउनुभयो त होइन? के तपाईँ त अस्ति 1 महिना 8 गतेदेखि 47 वर्ष पुरा भइसक्नुभयो त होइन?
हजुर। हजुर।
अनि हजुरको शुक्रबारको जन्म कन्या राशि हेर्नुहुन्छ?
हजुर।
शुक्रबारको जन्म कन्या राशि, तपाईँको पुत्रको सङ्ख्या कति छ? एउटै हुन् कि के हो?
एउटा छ।
अनि तपाईँको त जागिर दिइरहेछ त, जागिर खानु भएन, थायी जागिर त हुँदैन के अरे, अस्थायी जागिर मात्रै भन्छ त।
छैन सर केही पनि।
अस्थायी जागिर केहीमा खानु भएन?
अह।
अब तपाईँको त ग्रहण दोष रहेछ त हजुर। ग्रहण दोष भए जन्म दिने मातापिताको छिटो स्वास्थ्यमा समस्या आउँछ भन्छ। मातापिता सासू ससुराको हालखबर के छ र हो?
मातापिता हुनुहुन्छ, सासु ससुरा हुनुहुन्न।
अब तपाईँले अब तपाईँको ग्रहले मातापितालाई असर गर्ने होइन कि बिहा गरेर जाने घरमा सासू ससुरालाई असर गर्ने हो। छोरीका ग्रहले चन्द्र ग्रहण छ। अब तपाईँलाई आंशिक नागयोग परेको छ, केही स्वास्थ्यमा नसाहरू च्यापिने केही प्रब्लम, ढाडको केही प्रब्लम छ?
हजुर, ढाडको समस्या छ।
ल अब कुन ग्रह चलेर कहिले के हुन्छ हेर्दै जानुहोस् के अरे है।
हजुर।
उहाँले भन्नुभएको छ 2035 साल 1 महिना 8 गते शुक्रबार परेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। अब पुष्पाञ्जली, पवित्रा, पूर्णिमा, अब के के राख्नुहुन्छ पपाका 12वटा अक्षरबाट तपाईँले कन्या राशिमा जति 12वटा अक्षरबाट कुन जुनबाट राख्नुहुन्छ राख्नुहोस्। तपाईँको लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानमा बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। हाइट वेटमा कुनै समस्या आउँछ आउँदैन, मान्छे ज्ञानी ध्यानी हुन्छ। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थान मङ्गलले बुद्धि बङ्गरा दाँतहरू नमिलेको, पैतृक सम्पत्तिमा विवाद, पशु चौपायाबाट हानि नोक्सानी बिहोर्नुपर्छ भनेको छ। अब तपाईँलाई पशु चौपायाबाट पनि त्यति राम्रो हुँदैन। अब तपाईँ खसी बाख्रा गाईबाट पनि तपाईँलाई त्यति फलदायी हुँदैन। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ भनेको छ। तेर्सो स्थानको शनिले जन्मभूमिबाट धेरै टाढा रहनुपर्छ भनेको छ। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमा केन्द्रपति चन्द्रमाले कृषिबाट राम्रो, तर त्यसैमा राहु र चन्द्रमा चन्द्र ग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। थाई जागिर त हुने कुरै चान्सै छैन, यदि भए पनि पिन्सिङ पाकाउन सक्दैन भनेर शास्त्रले भन्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले के हुन्छ, जन्मदिने मातापिताको स्वास्थ्यमा केही समस्या आउनु, बिहा गरेर जाने घरमा सासू ससुराको केही स्वास्थ्यमा समस्या हुनु, नभएको घरमा पर्नु अथवा त्यस्तो समस्या छिटो बन्नु भन्छ। अब हुन त तपाईँका ग्रहले त्यो गरेको होइन, तपाईँका सासू ससुराको आयु के थियो, 100 वर्ष बाँच्नु हो कि अल्प आयु थियो कि तपाईँ जानुभन्दा पहिल्यै जानुभएको थियो कि पछि जानुभयो कि, त्यो त अब तपाईँलाई थाहा होला होइन। चौथो स्थानको राहु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति कसैलाई सापटी दियो भने त्यो कहिल्यै जीवनमा फिर्ता आउँदैन, खाइदिन्छ भन्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले व्यापार गरौँ भनेपछि रोडपति बनाइदिन्छ। अब छोरीको श्रीमानको कसैको नाममा गर्नु भने त बचियो, तर आफ्नै नाममा गरियो भने रोडमा झरिन्छ भनेको छ, महलबाट रोडमा पुगिन्छ। पञ्चम छैटौँ सप्तम अष्टम नवममा कुनै ग्रह छैन। दशौँ स्थान बुध छ। दशौँ स्थानको बुधले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, पत्रकारिता, केतु र बुध प्रेतले बनिसकेको काम बिग्रिन्छ। चौथो स्थानमा राहु, दशौँ स्थान केतु, विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागे मन्त्री हुने, जागिर खाए उच्च अधिकारी हुने, तर 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढे डाक्टर बनाउँछ भनेको छ। 11औँ स्थानमा सूर्य छ। 11औँ स्थानको शुक्रले सूर्य उच्चको सरकारी जागिर दिन्छ भन्छ। 12औँ स्थानमा शुक्र छ। 12औँ स्थानको शुक्रले वरदामस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अरूको परोपकार गरो त्यति भाग्य उदय हुन्छ भनिएको छ। अब यो तपाईँको चिनाको कुण्डली के हो भन्दा तपाईँको चिनाको कुण्डलीमा पैतृक सम्पत्तिमा पनि अलि अवरोध गर्छ, भविष्यमा तपाईँले छोड्नै पर्छ। तपाईँको चिनाको कुण्डली हेर्दा विदेश गएर बस्ने योग छ। अब तपाईँको अब इन्डिया गएर बस्नुभयो, कहीँ बस्नुभयो भने मैले के भन्ने, नत्र भने तपाईँको त भविष्यमा विदेश गएर बस्नुपर्छ। किनकि अब तपाईँ छोराबाट हुनुहुन्छ कि छोरीबाट हुनुहुन्छ कि बुढोबाट कोबाट विदेश त जानै पर्छ, जानुहुन्छ। अब अहिले तपाईँलाई त धेरै राम्रो ग्रह चलेको छ। तपाईँको 36 वर्षदेखि 45 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो, त्यतिखेर सङ्कटा ग्रह चलेको थियो, राहु बाहु खाऊ भन्थ्यो। अहिले त मङ्गला पिङ्गला धान्य ग्रह चलो, धनधान्य बहुरत्न लाभ, जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, बिजनेस व्यापार थाल्नु, बृहस्पति ग्रह चलेको छ। लग्नको बृहस्पति चलो भने घर जग्गा जमिन धन सम्पत्ति विभिन्न अफरहरू पनि आउँछ, राम्रै हुन्छ भनेको छ। अब यो मेरो त राम्रै हुन्छ गुरुले भन्यो, यहाँ त केही भएन भन्नु, तपाईँलाई कालसर्प योग छ, नौग्रहको शान्ति गर्नु। कालसर्पले के हुन्छ, शरीर नसाहरू च्यापिने, ढाडको समस्या आउने, स्वरूपहरू बिगार्ने, बुद्धि बङ्गरा दाँतहरू चस्मा लाउनु पर्ने, टाउकाको समस्या आउने, भविष्यमा वृद्ध अवस्थामा लौरी टेकेर हिँड्नुपर्ने, सर्पका देवीका सपना देखिने अथवा सपना देखेपछि बिर्सिने, जनावरबाट भयङ्कर डर हुन्छ, कुकुर बिरालो बाघ गैँडा हात्तीबाट सर्प भयबाट भनेको छ। तपाईँलाई कालसर्पयोग छ, नौग्रहका शान्ति गर्नुभएको भने जीवन समृद्धमय नै बन्छ तपाईँको, नत्र भने अलिकति तपाईँको जीवनमा भविष्यमा स्टेकल चाहिँ बन्छ, तपाईँले स्वयं आफै देख्न पाउनुहुन्छ। नसा च्यापिने, खुट्टा ढाडको अथवा चस्मा लाउनु पर्ने, कानको दाँतको बुद्धि बङ्गारा बढी पीडा सहनु पर्ने हुन्छ भन्छ। अहिले त राम्रो ग्रह चलेको छ, अहिले त त्यस्तो केही छैन। अब केही भयो भनेपछि कति भनेपछि 36 वर्षदेखि 45 वर्षमा भयो कि यो 8-9 वर्षमा। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो मङ्गल ग्रहको स्वराशि छ, आफ्नै राशि छन् दुईटा, र मङ्गल ग्रह उच्च राशि एउटामा हुन्छ र मङ्गल ग्रह उच्च राशिमा बसेर त्यस्तो दुईटा कोठामा बस्यो भने 150 गुणा बढी फल दिन्छ मङ्गल ग्रहले। 150% बराबरको शुभ फल दिन्छ मङ्गल ग्रह त्यस्तो घरमा बस्यो भने। मङ्गल ग्रहको मित्रकारक राशि भनेका पाँचवटा राशि छन्। ती पाँचवटा राशिमा ग्रह भने मङ्गल ग्रह भएर बस्यो भने तपाईलाई 50% शुभ फल दिन्छ र तपाईको मङ्गल ग्रह निचो भएर बस्यो भने तपाईलाई त्यस्तो राशिमा गएर बस्यो, त्यस्तो अङ्क मङ्गल ग्रह निचो त कर्कट राशिमा मानिन्छ र गएर बस्यो भने तपाईलाई 100मा 100% हानि नोक्सानी पुर्याउँछ। तपाईलाई गरेका कार्यमा निचो भयो भनेको 4 लेखेर बस्यो र त्यस्तो दुईटा कोठामा बस्यो भने 100मा 100% तपाईलाई अशुभ फल दिन्छ र तपाईले जे गरे पनि सुख मिल्दैन। तपाईले व्यापार गरे घाटा, विदेश गए फर्केर आउनुपर्ने, त्यस्तो त्यो मङ्गल ग्रहले गराउँछ। मङ्गल ग्रहको मित्रकारक ग्रहमा बस्यो भने 25% फल दिन्छ। निचो भएर त्यस्तो दुईटा कोठामा बस्यो भने 100% अशुभ फल दिन्छ। अब उच्च भएर त्यस्तो दुईटा कोठामा बस्यो भने 150% फल दिने भयो। अब निचो भएर बस्यो त्यस्तो एउटा कोठामा भनेपछि 100मा 100% तपाईँले गरेको कार्यमा हानि पुर्याइदिन्छ। अब मित्रकारक ग्रहमा बस्यो पाँचवटा कोठामा भनेपछि 50% शुभ फल दिन्छ र समघरमा बस्यो भने 25% तपाईँलाई राम्रो फल दिन्छ मङ्गल ग्रहले। र मङ्गल ग्रह शत्रु राशि भनेको दुईटा राशि छन्, त्यो शत्रु राशिमा बस्यो भने चाहिँ उसले हानि पनि गर्दैन, फाइदा पनि दिँदैन, ऊ तटस्थ रहन्छ, काम गर्न सक्दैन। र मङ्गल ग्रह राम्रो र नराम्रो फल दिने ग्रह हो। त्यसो भएर तपाईँलाई मङ्गल ग्रह चल्दैमा नराम्रो हुन्छ भन्ने कुरो छैन। मङ्गल ग्रह मजबुत भएको मानिस माथि उल्लेखित सबै लाभहरू, यी भने जतिका सबै लाभहरू प्राप्त गर्ने हो। कमजोर भएमा घाटा हुन्छ। मङ्गल ग्रह भयो भनेपछि यो डिग्री भनेको छ, त्यहाँ तल तपाईँको 30 डिग्रीसम्म लेखेको हुन्छ, 0 देखि 30 सम्म। यो 0 देखि 30 सम्म डिग्रीमा लेख्यो भने तपाईँलाई कति डिग्री भयो भने तपाईँलाई शुभ फल दिने। अब ऊ आफ्नै घरमा बसेको छ, उच्चको छ, सोगिरी छ, मित्र घरमा छ, समभावमा छ। अब तपाईँको उच्च भयो भनेपछि 150% फल दिन्छ। मित्र घरमा बस्यो भने 50% फल दिन्छ, समभावमा बस्यो भने 25% फल दिन्छ। निचोमा भएर त्यस्तो दुईटा कोठामा बस्यो भने 100मा 100% तपाईँले गरेको केही पनि हुँदैन, हानि पुर्याउँछ। त्यसो भएर यो मङ्गल ग्रह शत्रु राशिहरू पनि हुन् र यसको डिग्री पनि हुन्छ, कति डिग्रीमा बस्यो भने शुभ फल दिने। अब तपाईँको मङ्गल ग्रह उच्चको भयो, अब त्यस्तो कोठामा बस्यो र भनेपछि तपाईँलाई चाहिँ त्यति डिग्रीको कोण बनायो भने 100मा 100 तपाईँको काम बन्छ।
त्यसो भएर मङ्गल ग्रह कमजोर भएको मानिसलाई विभिन्न रक्त सञ्चारको हार्ट एट्याकको समस्या आउँछ, छाला सम्बन्धीको समस्या आउँछ, मान्छे रिसालु घमण्डी बनाउँछ मङ्गल ग्रहले, अथा घमण्डी गराउने, अथा झैझगडा गर्ने, कुरै नबुझ्ने बनाउँछ। जन्मकुण्डलीमा मङ्गल ग्रह 1मा बसो, 4मा बसो, 7मा, 8मा, 12मा बसो भने माङ्गलिक मानिन्छ। र ग्रह माङ्गलिक योग भङ्ग हुने योगहरू पनि छन्। शनि ग्रह 1मा, 4मा, 7मा, 9मा, 12मा बस्यो भने माङ्गलिक योग भङ्ग हुन्छ। चन्द्रमाले माङ्गलिक योग भङ्ग गरिदिन्छ र राजयोगले मङ्गल ग्रहले माङ्गलिक भङ्ग पनि हुन्छ। त्यो मङ्गल ग्रह आठैमा बस्दैमा माङ्गलिक हुने होइन, मङ्गल ग्रह लग्न स्थानमा बस्यो भन्दैमा माङ्गलिक हुने। लग्न स्थानमा मङ्गल बसेको छ मेष राशिमा, माङ्गलिक दोषै लाग्दैन। त्यसरी यी विभिन्न ग्रह विधि पद्धतिहरू रहेका हुन्छन् तपाईँको चिना कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू बनेर तपाईँको चिनाको कुण्डली बनेका हुन्छन् र चिनाको कुण्डलीमा विभिन्न विधि हुन्छन्। एउटै ग्रहको बारेमा धेरै विश्लेषण हुन्छ। जस्तो तपाईँको विदेशको यात्रा, तपाईँको शास्त्रमा विदेशको यात्रा कसै मान्छेको हुन्छ हुँदैन भन्ने कुरो तपाईँको चिनाको कुण्डली हेरेर मात्र थाहा पाउने हो कि तपाईँको अनुहार हेरेर, तपाईँको बोली हेरेर थाहा पाउने होइन। जस्तो चिनाको कुण्डलीमा त्यो शनि ग्रहले मात्र विदेश लाने होइन, भाग्य स्थानको मालिक भाग्यमै छ भने त्यो मान्छे पनि विदेश जाला। लग्नको मालिक लग्नमा भए पनि त्यो मानिस विदेश जाला। भाग्यको मालिक लग्नमा बस्यो भने पनि विदेश जाला। भाग्यको मालिक लग्नमा, लग्नको मालिक भाग्यमा बस्यो भने पनि विदेश जानेछ एकचोटि भन्छ शास्त्रले। अब यी तपाईँहरूको विभिन्न ब्याङ्कीय सङ्घ संस्थामा जागिर खाने मान्छे तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ, कमर्स पढ्नु भएको छ। अब कोहीको हुँदै हुँदैन, कोहीको नपत्याउने मान्छेको हुन्छ। किन? त्यस्ता मान्छेहरूको चिनाको कुण्डलीमा तीनवटा ग्रहको प्रभाव बढी हुन्छ। लग्नमा ग्रह कस्तो बस्यो र चौथो स्थान र दशौँ स्थानको ग्रहले कसरी बस्यो तपाईँको बल्ल ब्याङ्कको जागिर हुन्छ, नत्र भने तपाईँको ब्याङ्कको जागिर हुँदैन। ब्याङ्कमा जागिर खानेको कुण्डली कस्तो हुन्छ भन्ने कुरो लेखिएको हुन्छ। त्यसो भएर नपत्याउने मान्छेको ब्याङ्कको जागिर पनि हुन्छ। यो आर्थिक लेनदेन सम्बन्धी के खेलाउने, तपाईँलाई अब त्यस्तो ग्रह पऱ्यो भनेपछि हुन्छ कि लक्ष्मी योग पर्नुपर्छ। लक्ष्मी भनेको पैसा खेलाइरहने। अब यो तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छ भन्दा तपाईँहरूलाई पेट सम्बन्धी पानी खराबी, ग्यास्ट्रिक, पानी जम्ने रोग हुन्छ। त्यो चन्द्रमा त्यस्तो कोठामा बस्यो र शनि त्यस्तो कोठामा बस्यो भने तपाईँलाई पानी पेटमा जन्मिने हुन्छ। तपाईँको लग्नको मालिक निचो भएर बस्यो, जस्तो तपाईँको कर्कट लग्नबाट सुरु भयो चिनाको कुण्डली र चन्द्रमा वृश्चिक राशिमा बस्यो, लग्नको मालिक निचो भयो। अब तपाईँको सूर्य, मङ्गल, राहु, शनि त्यस्तो कोठामा बस्यो भने तपाईँको पेटमा पानी तपाईँको पेटको अपरेसन भइहाल्छ शास्त्रमा। अब हामीले गाउँ घर समाज हिमाल पहाड तराई होइन सहर बजारमा कुनै मानिसको घाँटी सम्बन्धी यी घाँटीमा, मुखमा अथवा हरेक ठाउँमा यस्ता गलगाँडहरू आउँछन्, के भन्छ शास्त्रले? डाक्टरहरूले के भन्छन्? आयोडिन कम भयो। तपाईँहरूले खाना बनाएको तपाईँको छोराले पनि त्यही खाना खाइरहेछ, तपाईँले पनि त्यही खाना खाइरहनु भएको छ, तपाईँको त्यो गलगाँड हुने मान्छेले पनि त्यही खाना खाइरहनु भएको छ, भयो किन त? के तपाईँलाई छुट्टै आयोडिन हालेर खुवाउनु पर्ने हो र? होइन नि। तर यो चिनाको कुण्डलीमा के हुन्छ भनेपछि तपाईँको त्यस्तो ग्रह गयो भने घाँटी सम्बन्धी त्यस्ता प्रब्लमहरू देखिन्छ। चाहे तपाईँ आयोडिन नुनै नुन खानुहोस्, तर एकै किलो एकै दिन खानुहोस्, त्यो होइन। अब तपाईँको चिनाको कुण्डलीमा त्यस्ता ग्रहहरू छन् भने त्यस्तो हुन्छ। अब छालाको समस्या, अब कसरी छालाको समस्या आउँछ? कसैलाई हामीले अहिले त्यसलाई के प्रतिरोध गर्छ विज्ञानले भन्दा कुष्ठरोग भन्छ। छाला सम्बन्धी समस्या हुने मान्छेलाई कुष्ठरोग प्रमाणित गर्छ डाक्टरहरूले। छाला जनेन्द्रिय सम्बन्धी रोग रहेछ, तपाईँलाई कुष्ठरोग भन्छ, धुपी भन्छ। तर हाम्रो गाउँघर समाजमा के भन्छ? परापूर्वक पालना गरिएका कर्म भन्छ, त्यो होइन।
तपाईलाई त्यसलाई छाला सम्बन्धीको समस्या आउने मङ्गल ग्रह भनेको त सेनादि छाला सम्बन्धी ग्रह हो, त्यसमा बुधको प्रभाव बढी हुन्छ। यस्तो मेथड हुन्छ यसमा तपाईँको त्यो छालाको समस्या भएपछि ट्याक्क तपाईँको फलानु फलानु ग्रह र फलानु ग्रह यो कोठामा बसेको छ भनिहाल्छ ज्योतिषले। बुध ग्रह र मङ्गल ग्रह लग्नको मालिकसँग चौथो स्थानमा बस्यो भने तपाईँलाई छालाको समस्या भयो। लग्नको मालिक बुध र मङ्गल ग्रह, बुध मङ्गल र लग्नको मालिक बाह्रौँ स्थानमा बस्यो भने ल यो मान्छेलाई छालाको समस्या छ भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो नमस्कार हजुर। हेलो। अब हामीले ज्योतिषशास्त्रमा त्यसलाई के कसरी अध्ययन गर्छौँ भन्दा गलरोग भन्छ कि घाँटीको रोगहरू भन्छ, त्यसरी यी ग्रहहरू हुन्छ। र यो तपाईँको तेर्सो स्थानको मालिकबाट तपाईँको घाँटीको समस्याहरू बनाउँछ, गलरोगहरू बन्ने काम हुन्छ त्योबाट। र मान्छेको आँखा नै बन्द हुन्छ। जस्तो तपाईँको मान्छे जन्मियो सद्य र उसको आँखाको अपरेसन हुने, आँखै नै गुमाउने, किन भन्दाखेरि त्यो एउटा मेथड हुन्छ। तपाईँ त्यस्तो तिनवटा कोठाको मालिक एकीकृत भएर एउटै कोठामा बस्यो भने तपाईँको आँखा बन्द सुनिश्चित बन्द तपाईँको चिनामा त्यो सूत्र हुन्छ। ठ्याक्कै ती तिनवटा कोठाको मालिक एकै ठाउँमा बस्थ्यो भने ठ्याक्कै मान्छेको आँखा बन्द, दुइटै आँखा बन्द हुन्छ अहिले सधैँ भए पनि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
आज मेरो नातिको हेराउनु पर्यो भनेर।
ए ल, नातिको जन्ममिति भन्नुहोस्।
2063 साल
हजुर।
फागुनको 2 गते जाने 3 गते लाग्ने,
11 महिना 3 गते।
बुधबार जाने बिहिबार लाग्ने,
हजुर हजुर। समय,
समय 3:14 बिहानको, बिहान रातिको भनौँ न। अब
जन्म जिल्ला?
जिल्ला यो मोरङमा जन्मेको, विराटनगर हस्पिटलमा।
ए तपाईँको नाति भनेपछि के बारको जन्म?
छोरीको छोरा।
बुधबार जाने बिहिबार लाग्ने हो?
हजुर हजुर।
कुन छोरीका छोरा नाति हुन् कि छोराका छोरा हुन्?
छोरीको छोरा।
ए नाति ज्वाइँतिरको।
हजुर हजुर
अनि धनुराशि हेर्नुहुन्छ?
हजुर हजुर।
अब धनुराशि हेर्ने, अनि तपाईँको नाति त विदेश जान पर्छ भन्छ त, अनि त्यहाँबाट भाग्य उदय ढिलो हुन्छ, विदेश पुग्न ढिलो, थाइ जागिर हुन ढिलो भन्छ, के गर्दै हुनुहुन्छ?
यो अहिले विदेशको त्यो लन्डन जानका लागि हुँदैछ, खै अब मिलेकै पो छैन पढाइका लागि।
एकदम एकदम नौग्रहको शान्ति गर्नुहोस्। विदेश London, UK, Australia, Canada, Denmark विदेशी नागरिक हुने विदेश जाने, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2063 साल 11 महिना 2 गते जाने, 3 गते लाग्ने, बुधबार जाने, बिहिबार लाग्ने, धनु राशि, पूर्वषाढा नक्षत्र, ढाबाट नाम आउँछ, धनु राशि हेर्नुहोस्। तपाईँको नातिको लग्नमा मङ्गल र चन्द्रमा महालक्ष्मी छ, अथवा धन दिन्छ, लग्नमा मङ्गल माङ्गलिक हुन्छ भनेको छ। दोस्रोमा कुनै ग्रह छैन, तेर्सो स्थानमा चारवटा ग्रह छन्, कुल दीपक, कुलको राजा, पढ्दै गए डाक्टर बन्ने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने। राहु र शुक्र अमात्यको अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खानुहुन्छ। राहु र बुध जडेको बुद्धि बोलाउँछ। राहु र सूर्य सूर्यग्रहण पितालाई टाढा राख्छ, मातापिताबाट टाढा गएर बस्छ। राहु र सूर्य सूर्यग्रहणले राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन भनेको छ। पाँचौँ, छैटौँ, सातौँ, आठौँमा, सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनि पूर्ण आयु हुन्छ। शनि चन्द्रमाको घरमा छ, छालाबाट पानीबाट डर हुन्छ भनेको छ। भाग्यमा केतु छ, तेर्सो स्थानमा राहु छ, भाग्य उदय ढिलो हुन्छ। तपाईँको नातिको विवाह हुन ढिलो, थाइ जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेश गएर बसे पनि के गर्ने, विदेशी नागरिक हुन ढिलो, विवाह गरे पुत्र हुन ढिलो। दसौँ एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा बृहस्पति छ, बाह्रौँ स्थानको बृहस्पतिले विदेशै जान्छ भनेको छ। अब यहाँ चिनाको कुण्डली के हो, अहिले मैले कहानी बताइसकेँ। लग्नको मालिक बाह्रौँ स्थानमा गए विदेशै जान्छ। धनु लग्नबाट सुरु गर्छ, लग्नको मालिक के हो, बृहस्पति हो। बाह्रौँ स्थानमा छ बृहस्पति, विदेशै जान खोजिरहेछ, मिलिरहेको छैन। कालसर्पयोग पर्छ। ग्रह शान्ति गरे छिटै विदेश जाने, छिटै विदेशी नागरिक हुने हो के रे। अब यो ग्रह शान्ति गरेपछि मात्रै हुन्छ, नत्र हुँदैन भन्ने कुरो होइन। हुन्छ, नहुने होइन, तर के हुन्छ, सङ्घर्ष बढी गर्नु पर्यो कि कुरो त्यति मात्र हो।
अब एक दिन लाग्ने काम 2 दिन लाग्ने भयो, 2 दिन लाग्ने काम 3 दिन लाग्ने भयो, 3 दिन लाग्ने काम 4 दिन लाग्ने भयो, 4 दिन लाग्ने 5 दिन हुने भयो भने यस्तै हो। विदेशी नागरिक हुने, विदेश जाने कुण्डली तर ढिलो हुन्छ भनेको छ। कालसर्पयोग छ, हात खुट्टा शिरमा चोटपटक बिहा हुन ढिलो, सन्तान हुन ढिलो, विदेश पुग्न ढिलो, विदेशी नागरिक हुन ढिलो, सबै कुराहरू ढिलो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा रहेका हुन्छन् यी विभिन्न योग, दिन, दशा, ग्रह, नक्षत्र, कण, भेदहरू। हामीले त तपाईँहरूलाई भन्छौँ कि यो मानिसको जीवनमा मान्छे सधैँ जन्मिन्छ, एक पात दृष्टि भन्छ। तपाईँको चिनाको कुण्डली त्यस्तो लग्नबाट सुरु भयो, शनि र चन्द्रमा मङ्गल तिनवटा ग्रहले त्यो लग्नलाई देख्यो भने त्यो मान्छे भविष्यमा एक खुट्टे हुन्छ। तपाईँको सूर्यबाट अष्टम स्थानमा राहु र मङ्गल अङ्गारके हो भने एक हात हुन्छ त्यसको भविष्यमा। अहिले त्यो मान्छे पूर्ण छ, भविष्यमा एउटा हात हुन्छ। अब टुटफुट मेसिन औजारबाट उसको हात काटिन्छ। त्यो अब कसरी बनाउँछ त्यो ग्रहको खेल हुन्छ, यहीबाट गराउँछ भन्न हामी सक्दैनौँ। अब यो जड योग भन्छ, मान्छेहरू कान नसुन्ने मान्छेहरू धेरै हुन्छ नि। तपाईँको त्यो राहु र चन्द्रमा चौथो स्थानमा बहेर बस्यो, चन्द्र ग्रहण भयो भने तपाईँको लग्नको मालिक त्यस्तो कोठामा बस्यो भने त्यो मान्छे बहिरो हुन्छ, भविष्यमा कान सुन्दैन। त्यसो भएर यो कुबडा योग हुन्छ। अहिले तपाईँ मान्छे भविष्यमा वृद्धावस्थामा लौरी टेकेर हिँड्नुपर्ने कुप्री पर्छ नि सधैँ मान्छे पनि, त्यो कुबडा योग भन्ने हुन्छ। त्यो चन्द्रमा त्यस्तो राशिमा बस्यो, शनि र मङ्गलले त्यो मान्छेलाई कुबडा बनाउँछ। त्यस्तो भएर अङ्गहीन हुन्छ। जस्तो कुनै व्यक्तिहरूको अङ्गहरू प्रत्यारोपण गरिन्छ नि, कुनैको मासु छाला अथवा काहीँ काटेर गर्ने त्यो अङ्ग प्रत्यारोपण योग हो र त्यो हुन्छ। र कुनै मान्छे सुतिरहेको छ भनेपछि तर्सिने पनि हुन्छ, त्यसलाई प्रेत योग भन्छ। अनि भिक्षु योग भन्छ, यो सन्यासी बन्ने, योगी बन्ने, अनि साधु सन्तहरू बन्ने, ब्रह्मचारीहरू हुने हुन्छ नि, तिनीहरूलाई चाहिँ भिक्षु योग भनिएको हुन्छ चिनामा। भिक्षु भन्दाखेरिमा नराम्रो होइन, तपाईँहरूको के हो भन्दा भिक्षु भनेको विवाह नगर्ने, सन्यास बन्ने, योगी बन्ने, दाता बन्ने, त्यस्तोलाई त्यो ग्रहले गराउँछ। त्यसो भएर हामी पृथ्वीमा जन्मिन्छौँ, हामी यो पृथ्वीमा जन्मेको हो, यो पृथ्वीमा विलय हुन्छौँ। तर यो पृथ्वीमा हामी यही धरतीमा जन्मिन्छौँ, यही माटोमा विलय हुनु छ। क्रिस्चियन भए पनि, मुस्लिम भए नि, हिन्दू भए नि, तर हामीले विश्वास गर्दैनौँ कि तपाईँ जुनसुकै जाति धर्म पेसा भए पनि कस्ता दिन दशा ग्रह रहेछन् भन्ने कुरो मात्र हुन्छ, तर कर्म हुँदैन। यो के हुन्छ भनेपछि जे लेखिएको छ त्यो हुन लेखो भने तपाईँलाई बुझ्न पनि दिँदैन। बुझ्न भनेको अर्थ अब तपाईँलाई केही दुर्घटना हुनु छ, तपाईँको हातै गुम्नु छ भने त्यहाँभन्दा अगाडि हात गुम्नुभन्दा अगाडि बुझ्न आउनुहुन्छ र आउनुहुन्न नि। जब मानिसलाई समस्या बनिसक्यो भनेपछि मात्रै बुझ्छ, त्यो ग्रहले हुन लेख्यो भने गराएर छाड्छ। त्यसो भएर यो कलियुग हो। कलियुगमा धाना रोपे धानै फल्छ, मकै छरे मकै भन्छ। जस्तो जस्तो कर्म गरो त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। बाबुबाजेले गरेको धर्म छोरा नातिमा सर्छ भनेको छ। त्यो अहिले बाबुबाजेले गरेको धर्म त पहिला हो सर्ने छोरा नातिमा, अहिले त आफूले गरो आफैले हुने हो कि अरूलाई हुँदैन। कलियुग हो। कलियुगमा आफूले जे जे गरिरहेको छ त्यो पाप पनि फल पनि आफैले भोगेर जाने हो, त्यो अरूको लागि कुर्नु पर्दैन। अहिले त कलियुगमा झ्याप्पै हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, यो भनेको सुर्ती, चुरोट, लागु पदार्थ, पेय पदार्थ, दुर्व्यसनी पदार्थ खाए जस्तो झ्याप्प लाग्ने होइन कि ग्रहले। त्यसो भएर दुध दही खाएको मान्छेलाई कहिले लाग्छ, कहाँ लाग्छ? भविष्यमा लाग्छ, लामो आयु दीर्घायु हुन्छ। पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी खाने मान्छेलाई कति हुन्छ? उत्तिखेरै लाग्छ। हो, त्यस्तै ग्रहको खेलहरू त्यसरी बनेको हुन्छ। तपाईँले त ग्रहले भन्दा बित्तिकै ट्याक्क आएर हुने होइन।
त्यसो भएर हिमालबाट बगेको, पहाडबाट बगेको खोलाले पनि समुद्र कति टाढा छ भनेर कसैलाई सोध्दैन, तर अन्त्यमा समुद्रमा मिसिएको देखिन्छ। त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। हामी जब जन्मिसक्यौँ, जन्मिसकेपछि हामी मृत्यु हुने बेलासम्म यो कर्म गर्दै गएपछि सफल र असफल हो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाटै योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थ दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।